हिमाल पारीको जिल्ला मुस्ताङ आफैमा प्राकृतिक सुन्दरताले भरिएको छ। नेपालको मरुभूमि भनेर चिनिने मुस्ताङमा पहिलो पटक होमस्टे सञ्चालन भएपछि सञ्चालक त हौसिएकै छन्, पर्यटकलाई पनि थकाली पारामा बस्न र खान बेग्लै मज्जा आउन थालेको छ। केही समय अगाडिसम्म सुनसान रहने ठिनीमा हिजो आज विदेशी, नेपाली र चलचित्र छायाङ्कनका लागि जानेको ओइरो छ। होमस्टेकी सञ्चालिका जुमा थकाली।
सबैमा टनाटन छ यहाँ त, भरेर पनि नअटेर अनि होटेलमा बस्नु परेछ। हाम्रो होमस्टेहरूले नधानेर होटेलहरूमा राखेछ, तर होमस्टेमा प्याक भएर बल्ल होटेलमा गइरहेछ कि जानेहरू। एकदम खुसी छ, थकाली खाना खान पाइयो, मिठो भयो, यस्तो खाना कहिले खाएन भनेर भन्छन् क्यारे भन्नेहरूले त कम्प्लेन चाहिँ खासै आएको छैन कतैबाट। यति मान्छे आयो, हामीले अब यही गुरुहरूलाई खुवायो, अब यस्तो कम्प्लेन चाहिँ भएन अहिलेसम्म।
प्राचीन शैलीका एकापसमा जोडिएका घर र तिनै घरका छतमाथि दाउरा सिँगार्ने प्रचलनका कारण मुस्ताङ घुमाइका क्रममा ठिनीलाई घुम्नै पर्ने ठाउँका रूपमा लिने गरिन्छ। ठिनीको आसपासमा प्रशस्त घुम्ने डुल्ने ठाउँ भए पनि बासको अभावमा पर्यटक जोमसोममै झर्नुपर्ने बाध्यता हटाउन होमस्टे सञ्चालन गरिएको हो। ठिनी र आसपासका ठाउँमा पर्यटकहरू किन जाने? मुस्ताङका पत्रकार निरज थकाली।
जोमसोमतिर आउँदाखेरि मुस्ताङको बारे बुझ्न गाह्रो हुन्छ, किनभने सबै सहरीकरण भइसक्यो भने त्यहाँ अझै पनि टिपिकल गाउँलेको थकाली संस्कृति हामीले अध्ययन गर्न सकिन्छ भने सबैजनाको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त थकाली खानाको स्वाद हामीले उहाँ चाख्न सकिन्छ। ठिनी गाउँमा खानामा पनि एकदम सस्तो छ। सदरमुकाम जोमसोमबाट हामीले पैदलमा 5 मिनट हिँड्न सकिन्छ भने मोटर बाटोमा 5 मिनट लाग्छ। त्यो हेर्नको लागि धुम्बा ताल, कुचुतेङ्गा गुम्बा, हिउचितुवा गुफा, थकाली सङ्ग्रहालय, तिलिचो ताल जान सकिन्छ भने निलगिरी बेस क्याम्प, ऐतिहासिक कैसाङ क्याम्प अनि निलगिरी हिमालको साइट सिन आदि धेरै धेरै चिज हामीले हेर्न सकिन्छ यहाँ बसेर।
झण्डै एक वर्ष अगाडि ठिनीका केही घरहरूले अनौपचारिक रूपमा होमस्टे सुरु गरे पनि कानुनी र व्यवस्थापकीय पक्षका कारण होमस्टे अलपत्र भयो। होमस्टे प्रभावकारी बनाउन जिल्ला घरेलु तथा साना उद्योग कार्यालय र अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापले विशेष सहयोग गरिरहेका छन्। अहिले 5 घरमा मात्र सञ्चालन रहेको होमस्टेमा अब थप 3 घर दर्ताको तयारीमा छन्। होमस्टे विकासका लागि योजना सुनाउँदै थकाली सामुदायिक होमस्टे सञ्चालक समितिका अध्यक्ष सनप्रसाद थकाली।
विभिन्न अब होर्डिङ बोर्डहरू राख्ने, ब्रोसरहरू निकाल्ने अनि त्यसका लागि नेपाल पर्यटन बोर्डसँग हामीले समन्वय गरेर पहलहरू भइरहेको छ हैन। ठिनी गाउँबाट जान सकिने, हेर्न सकिने विभिन्न पर्यटकीय स्थलहरू छन्, त्यसलाई प्रमोट गर्नु मुख्य कुरा रह्यो। अब त्यसको लागि नै अब बुताले जति भ्याउँछौँ गर्छौँ। अब नेपाल पर्यटन बोर्डसँग नै अब उहाँसँग समन्वय गरेर नै अगाडि बढ्ने नै हो।
मुस्ताङकै अन्य गाउँभन्दा फरक शैलीको मानिने र निलगिरी हिमालको फेदैमा पर्ने ठिनीमा झण्डै 100 घरधुरी छन्। ठिनीको आसपासमा घरपझोङ किल्ला, कुछप तेरङ्गा गुम्बा, यारुझो view tower, Dhumba lake, snow leopard, Namukh lake र तिलिचो पदमार्ग महत्वपूर्ण गन्तव्य हुन्। ठिनीबाट 2 दिनको यात्रामा तिलिचो ताल पुग्न सकिने भएकोले पनि ठिनीमा बास बसेर पर्यटकहरू तिलिचो तालतर्फ जाने गरेका छन्। सवारी आवागमनका कारण मुस्ताङका धेरै पदमार्गमा समस्या आइरहेको बेला ठिनीबाटै वैकल्पिक पदमार्ग पनि सञ्चालन हुनुले ठिनी गाउँको महत्व झनै बढेको छ।